सबै परमा लाउनुपर्छ है। अनि आफ्नो पालि चाहिँ कहिले आउनु त्यत्रो धेरैजनामा?
पालो गर्छौँ नि, बिहान भने साह्रै उठ्यो भने बित्यो भने बिहान बेलुका गर्छौँ।
बहिनीको बिहे भएको छैन है। अनि फेरि कति जाँगरिलो भन्ने अब के भन्नु ल, अरू सबैजना खनिरहेछ तर ऊ चाहिँ एकदम उभिएर गफ गर्ने सबैभन्दा बढी ठगा चाहिँ यही बहिनी देखिएको छ। यदि तपाईँहरू मन पराउनुहुन्छ यो बहिनीलाई भने सिधै सम्पर्क गर्नुहोस् ल मलाई। म एकैचोटि फेरि ठ्याक्कै कोपीबारीमै यो बहिनी भएकै ठाउँमा म ल्याइदिन्छु। हेलो साथीहरू नमस्ते, आज पनि मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म घुम्दै फिर्दै गुराँसे भन्ने ठाउँमा आइपुगेको छु र गुराँसे निकै रमाइलो छ र आज अलिकति धुम्म मौसमको कारण त्यति टाढो टाढाको दृश्यहरू चाहिँ म देखाउन सक्दिनँ र पनि गुराँसे आसपासमा के भइरहेको छ त्यो चाहिँ भने अवश्य देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
यता पो ल।
अनि कसरी छ अहिले मुला?
अहिले मुला 15 रुपियाँ हो।
15 भनेपछि त भाउ त पाएको है।
हिजो अस्ति त 20ले बेच्यौँ।
20 पनि?
केजीको 5 रुपियाँ।
हो र? यो कसलाई दिएको नि?
यो डोमा शेर्पाले।
यो डोमाले किनेको? यो जालीको बोराको पैसा चाहिँ कटाउँछ कटाउँदैन?
उनीहरूले पठाएको।
उनीहरूले पठाएको है?
बोरा र सुकुटी उनीहरूले पठाएको।
अनि आज यति मात्रै हो र मुला? अझै?
यति मात्रै हो। अब भोलि पनि निकाल्नु पर्छ।
ए अझै छ छन् चाहिँ?
छ।
15 रुपियाँ भनेपछि त एक बोरामा कति केजी जान्छ?
50, 53 जान्छ।
53 केजी?
मिलाएर
पुरा मिलाएर पो लाउनु पर्ने रहेछ त है।
मिलाएर लाउनु पर्छ नि।
पानी छिटाउनु थाल्यो यो?
अँ, खोइ थुप्रो दिन भयो पानी नआएको।
आज चाहिँ पानी आउँछ होला हौ।
पानी किन्दै लुगा के अरे मुला धुँदै मिसिन बिग्रियो कि तल।
मिसिन बिग्रियो?
अँ, पानी तान्ने हामी।
अनि यहाँ पानी कहाँबाट तान्छ?
ऊ त्यहाँ तल गोठनिर छ नि मुहान।
ए यहाँ तलको?
अँ, तान्थ्यौँ। अब त यहाँ केजीको 9-10 बोरा मुला धुनु ओर्नु, नर्सरी अलिअलि लुगा धुनु ओर्नु त सबै हुन्छ नि। बिग्रिएको।
एकदम मिलाएर लाउनुपर्छ है।
अँ।
यहाँ चाहिँ टनेलामा बन्दाकोपीको नर्सरी राखेको छ र केही चरण हुर्किसकेको र फेरि पुनः अर्को नयाँ ड्याङ उम्रिँदै गरेको छ। र यसरी पहाडमा कोपीको नर्सरी गरिन्छ अनि यो ठुलो भएपछि फेरि पुनः रोप्ने काम। सुँगुरको पाठो चारो त खोइ त नि। ल हेर्नुहोस् त गाई, यसले चाहिँ 30 लिटर दुध दिने भनेर घर धनीले भन्नुभयो। भयङ्कर ठुलो गाई छ।
हेर्नुहोस्, यसरी कोपी गोडिन्छ धेरैजना जनहरू भेला भएर।
मिना, मिना, रानी त बाबा।
त्यस्तै लागिरहेछ मलाई। म यो भिडियो मार्फत चाहिँ यो बहिनीलाई चाहिँ एकदम मन पराउने हुनेले चाहिँ सिधै मसँग सम्पर्क गर्नु होला। यो बहिनीको बिहे भएको छैन है। अनि फेरि कति जाँगरिलो भन्ने अब के भन्नु ल, अरू सबैजना खनिरहेछ तर ऊ चाहिँ एकदम उभिएर गफ गर्ने सबैभन्दा बढी ठगा चाहिँ यही बहिनी देखिएको छ। यदि तपाईँहरू मन पराउनुहुन्छ यो बहिनीलाई भने सिधै सम्पर्क गर्नुहोस् ल मलाई। म एकैचोटि फेरि ठ्याक्कै कोपीबारीमै यो बहिनी भएकै ठाउँमा म ल्याइदिन्छु।
म केही बोल्दिनँ अङ्कल, तपाईँ जा। हाम्रो लागि चाहिँ एउटा ज्वाइँ खोजिदिनु है।
बाबुले हेर्नुभयो यहाँको?
के?
त्यहाँको म्युजिक भिडियो?
हेरेको छैन।
सक्छ नि।
सबै पर्म लाउनुपर्छ है।
सबै पर
अनि आफ्नो पालि चाहिँ कहिले आउनु त्यत्रो धेरैजनामा?
पालो गर्छौँ नि बिहान भने साह्रै उठ्यो भने बित्यो भने बिहान बेलुका गर्छौँ।
आन्टी, यो तल देखेको सबै फर्मै खेल्नुहुन्छ?
यो बिहान दिउँसो गर्छौँ। हजुर।
उता तल देखेको सबै?
उ त्यो हरियो घरदेखि यता तल तल सम्म।
यो तल देखेको सबै यो पर्मले नै कोपी रोपिसक्नुपर्ने है।
रोप्नु गोड्नु।
मान्छे धेरै होला नि त गाउँमा।
हतार भयो भने हामी बिहान दिउँसै गर्छौँ त बित्यो भने।